वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। पञ्चदशोऽध्यायः। सूर्यवंशवर्णन। जन्मेजय उवाच। सगरस्यात्मजा वीरा कथं जाता महात्मन विक्रान्त षष्टिसहस्रा विधिना केन वा द्विज। हे ब्राह्मण श्रेष्ठ, सगरका अत्यन्त वीर र पराक्रमी 60,000 पुत्रहरू कसरी उत्पन्न भएका थिए? मलाई त्यसका विषयमा विस्तारपूर्वक वर्णन गर्नुहोस्। राजा सगरकी रानीहरू दुईवटी थिए। त्यसका प्रभावले गर्दा तिनीहरू पापबाट मुक्त भएका थिए। तिनीहरूमध्ये ज्येष्ठी रानी विदर्भ देशका राजाकी पुत्री थिइन्। उनी कोशी नामबाट प्रख्यात भएकी थिइन्। ती राजा जुन कान्छो पत्नी थिइन्, ती कान्छी पत्नी थिइन्। त्यहाँले धर्मात्मा थिइन्। उनीहरूले अरिष्ट नेमी काश्यपका छोराकी पुत्री थिइन्। सगरमा उनी जस्ती सुन्दर कन्या अरू कोही पनि थिएन। हे राजन, और्व ऋषिहरूले ती दुवैलाई जुन वरदान दिएका थिए त्यसका विषयमा ध्यानपूर्वक सुन। और्वले भनेका थिए, तिमीहरू दुवैमध्ये एउटी तपस्विनी रानीले मात्र 60,000 पुत्र माग र एउटीले वंशलाई फैलाउने एउटा मात्र पुत्र माग। उसलाई जुन वर उपयुक्त लाग्दछ त्यो वर उसैले माग्नु। तिनीहरूमध्ये पुत्रहरूको ज्यादै लोभ गरेकी एउटी स्त्रीले अत्यन्तै धेरै शूरवीर पुत्रहरू प्राप्त गर्ने वर मागिन्। एउटीले वंशको अभिवृद्धि गराउने एउटा मात्र पुत्र प्राप्त गर्ने वरदान मागिन्। त्यसपछि मुनिले तथास्तु भनेर उनीहरूको चाहना अनुसारको वरदान दिए। ती असमञ्जस पञ्चजनका नामबाट ज्यादै प्रख्यात भएका अत्यन्त शक्तिशाली राजा थिए। अर्काका गर्भबाट बीजहरूले पूर्ण रूपमा दिएको एउटी तुम्बी उत्पन्न भएको कुरा प्रसिद्ध छ। त्यसै तुम्बीका तिलका दाना जस्ता 60,000वटा गर्भ रहेका थिए, जुन समय आएपछि उत्पन्न भई क्रमबद्ध रूपमा बढ्न थाले। पिताले ती सबै गर्भहरूलाई घिउले भरिएका घडाहरूमा हालिदिए। उनीहरूको पालन पोषण गर्नका लागि एउटा घडामा एउटीका दरले त्यस्तै नै यीहरूको व्यवस्था गरिदिए। 10 महिना पूर्ण भइसकेपछि समय अनुसार सगरको अन्तरात्मा हर्ष बढाउने धेरै बच्चाहरू सुखपूर्वक उत्पन्न हुन थाले। पञ्चजन्य अश्वमञ्जका पुत्ररत्नका रूपमा अत्यन्त शक्तिशाली अंशुमान उत्पन्न भएका थिए। अंशुमानका पुत्ररत्नका रूपमा दिलीप उत्पन्न भएका थिए, जो खट्वाङ्गका नामबाट प्रख्यात भएका थिए। हे निष्पाप जन्मेजय, उनले मुहूर्त 39 मिनेटसम्मको मात्र जीवन पाएका थिए। भएको भए पनि त्यस समयका स्वर्गबाट यो मृत्युलोकमा आएर सूक्ष्म बुद्धि भएका माध्यमद्वारा ब्रह्मभावका माध्यमद्वारा तीनवटै लोकहरूका विषयमा सात्विक ज्ञान हासिल गरेका थिए। भगीरथका पुत्र रत्नका रूपमा ज्यादै प्रसिद्ध श्रुत उत्पन्न भएका थिए भने श्रुतका पुत्र रत्नका रूपमा परमधर्मात्मिक नाभाग उत्पन्न भएका थिए। नाभागका पुत्रका रत्नका नाममा अम्बरीश उत्पन्न भएका थिए। यसै गरी अम्बरीशका पुत्र रत्नका रूपमा सिन्धुद्वीप उत्पन्न भएका थिए भने सिन्धुद्वीपका पुत्ररत्नका रूपमा अयुताजित उत्पन्न भएका थिए। यसरी अयुताजितका पुत्ररत्नका रूपमा महावंशी ऋतुवर्ण उत्पन्न भएका थिए। यसरी नै सुदासका पुत्ररत्नका रूपमा सौदास उत्पन्न भएका थिए। यसरी कल्माष पातका पुत्ररत्नका रूपमा सर्वकर्मा उत्पन्न भएका थिए भने सर्वकर्मका उनरण्यका नामबाट विख्यात पुत्र उत्पन्न भएका थिए। यसै गरी दिलीपका पुत्ररत्नका रूपमा अत्यन्त शक्तिशाली रघु उत्पन्न भए। यिनै रघु अयोध्याका ज्यादै पराक्रमी सम्राट भए। भगवान श्रीरामका पुत्ररत्नका रूपमा ज्यादै प्रख्यात कुशल उत्पन्न भएका थिए भने कुशल पुत्ररत्नका रूपमा अतिथि उत्पन्न भएका थिए। अतिथिका पुत्ररत्नका रूपमा निषध उत्पन्न भएका थिए। यसरी नभका पुत्ररत्नका रूपमा पुण्डरीकाक्ष उत्पन्न भएका थिए भने पुण्डरीका पुत्ररत्नका रूपमा क्षेत्रध्वन्व उत्पन्न भएका थिए। भने देवीका पुत्रका रत्नका रूपमा अहिन उत्पन्न भएका थिए। शङ्ख उत्पन्न भएर व्यभिसुत नामबाट पनि ख्यात प्राप्त भएका पुत्ररत्नका रूपमा पुष्प उत्पन्न भएका थिए। यसरी नै अर्थसिद्धिका पुत्ररत्नका रूपमा सुदर्शन उत्पन्न भएका थिए। ज्यादै प्रसिद्ध मरुका पुत्रहरूका रूपमा राजा बृहद्दल उत्पन्न भएका थिए। हे भरतश्रेष्ठ, पुराणहरूका अनुसार नल नाम भएका दुईवटा राजाहरू भएको स्पष्ट हुन्छ। जसअनुसार वीरसेनका पुत्ररत्न र इक्ष्वाकुका कुल उत्पन्न भएका नल रहेका छन्। सूर्य वंशमा उत्पन्न भएका प्रमुख राजाहरूका बारेमा तिमीलाई बताएँ। तिमीहरू जो अत्यन्त तेजस्वी विद्वान धर्मात्मा थिए, जुन मनुष्यहरूले अदितिका पुत्ररत्न भगवान सूर्यको तथा प्रजाहरूको पालन पोषण श्रद्धा देवताहरूको सृष्टि परम्पराको विषयमा अध्ययन गर्दछ, उनीहरू सन्तानबाट पूर्ण रूपमा सम्पन्न हुन्छन्। निष्पाप रजोगुण रहित एवं दीर्घायु भएर अन्त्यमा भगवान श्री सूर्यको समीपमा निवास गर्ने पुग्दछन् भनेर यो सूर्यवंश वर्णनको 15औं अध्यायमा यथामति विस्तार गरियो। हरे नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।